9 क्लास मात्रै पास गरेको छ, त्यही पनि यहाँ आएको 1 महिना भइसक्यो। हिसाबले अब दुर्गति चाहिँ अब न पैसा निकै नै धेरै लिन्छ फेरि तिनीहरू। त अब के गर्नुहुन्छ यहाँ आएर? सिक्युरिटी गार्डको जबमा त तपाईँको छोराले काम फेस गर्नु जमिन आसमानको फरक हुन्छ साथी। तपाईँकोमा कुनै सिपै छैन, कसरी सिक्युरिटी गार्डको जबमा तपाईँ आउने प्लानिङ छ भने युएईमा, या त फेरि तपाईँले सोचेर राख्नु भएको छ कि माने केही समयको बाद 1 साल 2 सालको बाद तपाईँ यहाँ आएर एज अ सिक्युरिटी गार्डको जब गर्ने या फेरि अरू कुनै पनि जब होइन युएईभरिमा, अब चाहे अब दुबईमा होस् कि अबुधाबी होस् कि 7वटा स्टेट छ यहाँ होइन, कतै पनि अब तपाईँ कुनै पनि कामको लागि यहाँ आउनुहुँदैछ भने साथीहरू, आजको एउटा सानो भिडियोमा चाहिँ अब एउटा मेरो कमेन्ट मलाई पठाउनु भएको छ, त त्यो कमेन्टको अब उत्तरको माध्यमबाट म तपाईँलाई एउटा मोटा मोटा एउटा जानकारी तपाईँलाई दिने प्रयास गर्नेछु कि माने कस्तो चाहिँ यहाँ समस्याको होइन, कस्तो चाहिँ यहाँ मौकाहरू, कस्तो चाहिँ यहाँ अब अपर्च्युनिटीहरू, यदि तपाईँको अब सिप छ भने तपाईँ राम्रो तपाईँको क्वालिफिकेसन, तपाईँसँग डिग्रीहरू छ भने है, राम्रो तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने त दुई चारवटा सिप तपाईँको पक्का छ भने त यस्तो कन्डिसनमा यहाँ आउनु र बिना सिपको है, बिना तपाईँको क्वालिफिकेसन, बिना तपाईँको राम्रो अब इङ्ग्लिस बोल्ने तपाईँको स्किल, तपाईँकोमा कुनै सिपै छैन, कसरी तपाईँ यहाँ सर्भाइभ गर्नुहुन्छ, कसरी तपाईँ यहाँ काम खोज्नुहुन्छ? त यदि अब तपाईँले आफ्नो गाउँ देशमा यस्तो केही सुन्नुभएको छ, यस्तो तपाईँले आफ्नो छिमेकीहरू जो यहाँ अलरेडी काम गर्दैछ युएईमा, अरू तिनीहरूले के तपाईँलाई के के भनेको होला होइन, त त्यहाँ सुन्नु र यहाँ आएर खट्नु, यहाँ आएर त्यो समस्याहरूलाई फेस गर्नु जमिन आसमानको फरक हुन्छ साथीहरू। र यस्तो थुप्रै चिजहरू हुन्छ, यस्तो थुप्रै प्रब्लमहरू हुन्छ, यस्तो थुप्रै कुराहरू हुन्छ जो तपाईँ यहाँ आएर मात्रै तपाईँले चाल पाउनुहुन्छ, या फेरि यो भनौँ कि तपाईँ यहाँ आएर मात्रै तपाईँले त्यो चिज माने तपाईँले फेस गर्नुपर्ने हुन्छ है। त्यो त सुरु गरौँ आजको सानो एउटा भिडियो। मेरो आज मलाई यो एउटा कमेन्ट पठाउनु भएको छ दियाली दाजु, त दाइले मलाई पठाउनु भएको छ कि मेरो छोरा पनि सिक्युरिटी गार्डको लागि यही आएको छ, 23 तारिक 1 महिना हुन्छ, क्लास 9 मात्रै पढेको छ, अब के होला, काम पाएको छैन अहिले पनि। त साथीहरू अब हेर्नुहोस् है, यो दियाली दाइले मलाई अब जो कमेन्टमा अब उसले मलाई भनेको छ है, उसको छोरा अब क्लास 9 मात्रै पढेको रहेछ, अरू सिक्युरिटी गार्डको जबमा आउँदैछ र। सबभन्दा पहिला त साथीहरू हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा के क्लियर गरिदिन्छु भन्दाखेरि क्लास 10th minimum चाहिन्छ सिक्युरिटी गार्डको जबको लागि। तपाईँले हल्का फुल्का इङ्ग्लिस बोल्नु सक्नुपर्ने हुन्छ। हल्का फुल्का मतलब अब तपाईँले मिडियम भन्दा पनि मिडियम है, माने अगाडिको मान्छेले के भन्यो र तपाईँले अलिकति बुझेर त्यसलाई सम्झाइदिने इङ्ग्लिसमा, त्यति मात्र बोल्नु सक्नुभयो भने चाहिँ सिक्युरिटी गार्डको जबमा तपाईँ आउँदा हुन्छ। सिक्युरिटी गार्ड जबको लागि जो इन्टरभ्यू हुन्छ त्यो इन्टरभ्यू भएपछि नै तपाईँले चाल पाइसक्नुहुन्छ कि माने तपाईँ सेलेक्सन भयो कि तपाईँले सेलेक्सन गरेको छैन यिनीहरूले है। किनभने तपाईँ अब हेर्नुहोस् है, इङ्ग्लिस अलिकति बोल्नु एकदमै अनिवार्य हो, इङ्ग्लिस त अलिकति नलेज हुनै पर्छै पर्छ यसमा है। अब मिनिमम पनि तपाईँको क्लास 10 चाहिन्छ। तर अब हेर्नुहोस् दियाली दाई, तपाईँको छोरा अब यहाँ जो आएको छ यहाँ युएईमा है, अब 23 तारिक तपाईँको 1 महिना हुन्छ अरे, अरू क्लास 9 मात्रै पढेको छ। तर चाहिँ म के भन्छु भन्दाखेरि एकदमै ठुलो गल्ती गर्नुभयो तपाईँले है। त्यसरी अब 9 क्लास मात्रै पढेको केटा अब यहाँ त्यसरी नपठाउनु पर्ने तपाईँले है। थुप्रै यस्तो भिडियोहरू छ जहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, सबैले भनेकै हुन्छ तपाईँलाई कि क्लास 10th त मिनिमम चाहिन्छ र इङ्ग्लिस बोल्नु सक्नुपर्ने हुन्छ है। अब त्यो क्लास 10 भन्दा धेरै छ भने त झनै राम्रो, क्लास 10 भन्दा धेरै तपाईँको क्लासहरू तपाईँले पढेर राख्नुभएको छ, तपाईँकोमा डिग्रीहरू छ भने त त्यसको लागि त झनै राम्रो। तर मिनिमम लेभलमा पनि तपाईँको क्लास 10 त चाहिन्छ चाहिन्छ। अरू तपाईँको छोरा छ क्लास 9, अरू यहाँ तपाईँको छोरा आएको 1 महिना भइसक्यो, अरू अहिले पनि काम तपाईँले पाएको छैन भन्दैछ। त दाइ हेर्नुहोस् है, सिक्युरिटी गार्डको जबमा त तपाईँको छोराले काम पाउँदैन सबभन्दा पहिला कुरा। अरू दोस्रो कुरा तपाईँको छोरा अब खालि 9 पास मात्रै गरेको छ, त अब के गर्नुहुन्छ यहाँ आएर? अब 9 पास त अब कुनै हिसाबले कतै पनि तपाईँको लिँदैन। अरू मैले तपाईँले कमेन्टमा लेखेर पठाइदिएको छु कि अब मेरो तर्फबाट त बेस्ट एडभाइस यही हो कि अब उसले डेलिभरी बोयको जबमा उसले एप्लाई गर्नु सक्नुहुन्छ, तर त्यसको लागि पनि तपाईँको लाइसेन्स चाहिन्छ आफ्नो देशको। आफ्नो देशको टु विलरको लाइसेन्स तपाईँको छोराकोमा छ भने उसले यहाँ आएर डेलिभरी बोयको जब जोइन गर्दा हुन्छ। डेलिभरी बोयमा पनि राम्रो पैसा छ, यदि तपाईँ खट्नु सक्नुभयो भने, तपाईँले मेहनत गर्नु सक्नुभयो भने त्यसमा पनि राम्रो पैसा तपाईँले कमाउनु सक्नुहुन्छ। तर 9 पास त एकदमै साह्रै नै कम्ती भयो दाइ है। त्यसरी तपाईँले आफ्नो छोरालाई पठाइदिनु भयो यहाँ सिक्युरिटी गार्डमा त हुँदै हुँदैन, त्यो त कन्फर्म छ। अरू तपाईँको डेलिभरी बोयमा पनि अब तपाईँको त्यसमा जोइन हुनुको लागि अब तपाईँको लाइसेन्स चाहिन्छ आफ्नो देशको। अब उसकोमा आफ्नो देशको लाइसेन्स छैन भने अब कम्पनीले त लिन्छ डेलिभरी बोयमा, तर पैसा निकै नै धेरै लिन्छ फेरि तिनीहरूले। त्यो उसको कम्पनीले काट्ने पैसा तपाईँले तिर्दा तिर्दा तपाईँको साल डेढ साल हुन्छ। त त्यसरी आउनु त एकदमै गलत बात हो, एकदमै तपाईँको यो म एकदमै तपाईँलाई सजेस्ट गर्दिनँ, तपाईँलाई म एडभाइस गर्दिनँ कि यसरी कोही पनि आओस्। खालि क्लास 9 मात्रै पास गरेको छ र अब त्यसरी अब बिना कोही सपोर्टको, बिना कोही जानकारीको तपाईँको छोरा यहाँ आएर बसेको छ, 1 महिना भइसक्यो। अरू अब पैसाहरू केही तुरेला होइन, काम नपाइदेला, त्यस्तो पनि सम्भव छ यहाँ।
त त्यस्तो अवस्था र त्यस्तो स्थितिमा चाहिँ के गर्छ अब तपाईँको छोराले? कि त अब तपाईँको छोराको यहाँ अब कुनै जान पहचानवाला कोही मान्छे होला जसको अब सपोर्टमा यहाँ आएको छ ऊ। त साथीहरू, थुप्रै यस्तो चिजहरू हुन्छ अब जो तपाईँले यहाँ आउनुभन्दा अगाडि दिमागमा राख्नुपर्ने, तपाईँको ध्यानमा राख्नुपर्ने हुन्छ यो कुराहरू, होइन भने तपाईँले यहाँ आइसकेर एकदमै तपाईँले पस्ताउने, तपाईँले एकदम ठुलो रिग्रेट हुने कामहरू हुन्छ। मेरो तर्फबाट त अब बेस्ट मेरो अब प्रार्थना यही हो कि तपाईँको छोराले छिटोभन्दा छिटो काम पाओस् है, र छिटोभन्दा छिटो अब उसको इन्कम सोर्सेस अब जेनेरेट होस् र उसले आफ्नो यहाँ एउटा राम्रो काम पाएर अब आफ्नो एउटा लाइफ उसले स्टार्ट गरोस्। त साथीहरू, अब हेर्नुहोस् त, यो सानो एउटा कमेन्ट जो मलाई दाइले पठाएको छ, अरू यो कमेन्टमा अब पढेर त मलाई एकदमै ठिक लागेन अलिकति। मेरो तर्फबाट जो अब मेरो एक्सपिरियन्स छ, मेरो यो जो व्यक्तिगत अनुभव छ, मेरो 1.5 साल भइसक्यो यहाँ युएमा सिक्युरिटीको जबमा। त अब यस्तो अवस्थामा चाहिँ अब तपाईँहरू नआउनु परोस् है, तपाईँहरूको अब यस्तो यहाँ आएर चाहिँ अब कुनै हिसाबले अब दुर्गति चाहिँ अब नहोस् र राम्रो तरिकाले आउनुहोस् र राम्रो अब आफ्नोमा क्वालिटिजहरू लिएर आउने, आफ्नोमा सिपहरू तपाईँले सिकेर आउने, आफ्नो एजुकेसनहरू सर्टिफिकेटहरू सबै त्यो बोकेर आउने त्यस्तो स्थितिमा तपाईँ आउनु सक्नुभयो भने तपाईँको लागि एकदम राम्रो हो यो। र आजको यो सानो एउटा भिडियोमा यो कमेन्ट चाहिँ मैले किन लिएको भन्दाखेरि अब थुप्रै यस्तो छ होला आफ्नो गाउँ देश घरमा, चाहे नेपालमा होस्, इन्डियामा होस्, चाहे त्यो बङ्गलादेशमा होस्, कतै पनि होस्, आफूले एकदमै प्रिपेयर गरेर, आफूले एकदम तयार गरेर आउनुहोस् साथीहरू। अब यस्तो 9 क्लास मात्रै पास गरेको छ, त्यही पनि यहाँ आएको 1 महिना भइसक्यो र काम पाएको छैन अरे, त यो त एकदमै म भन्छु अब एकदम गलत तरिका हो, एकदमै गलत अवस्थामा ऊ आएको छ यहाँ। त साथीहरू, यो एउटा सानो एउटा मेसेज छ मेरो तर्फबाट तपाईँहरूलाई कि यदि तपाईँहरू पनि सिक्युरिटी गार्डको जबमा आउनुहुन्छ या फेरि कुनै पनि जबमा आउनुहोस् तपाईँ, तर आफूले प्रिपेयर गरेर आउनुहोस्, आफूसँग दुई चारवटा सिप सिकेर आउनुहोस्। अब उदाहरणको लागि अब यो जो भाइ आएको छ यहाँ आएर 1 महिना भइसक्यो, अब सिक्युरिटी गार्ड जबको लागि आएको अरे, तर अब सिक्युरिटी गार्ड जबमा चाहिँ अब उसको हुँदैन, क्लास 9 मात्रै पास गरेको छ है। र अब उसकोमा कति सिप होला, अब कति उसले इङ्ग्लिस बोल्नु जानेको होला, त्यो त मलाई पनि थाहा भएन, तर अब उसकोमा सिप भएको भए होइन, उसकोमा राम्रो इङ्ग्लिस बोल्ने क्षमता उसकोमा भएको भए है, ड्राइभिङ लाइसेन्सहरू उसकोमा भएको भए आफ्नो देशको, त उसले यहाँ अब यो सिक्युरिटी गार्डको जब पाएन भने पनि कोही छैन प्रब्लम, तपाईँको थुप्रै यस्तो कामहरू पाउँछ अझै, तर त्यो क्वालिटी तपाईँसँग हुनु पऱ्यो त, तपाईँसँग त्यस्तो चिजहरू हुनु पऱ्यो त, ड्राइभिङ लाइसेन्सहरू हुनु पऱ्यो, सर्टिफिकेटहरू तपाईँको छ भने त्यो हुनु पऱ्यो। एउटा काम पाएन कुनै प्रब्लम छैन, कुनै टेन्सनको बात छैन, यहाँ काम थुप्रै छ, यहाँ काम तपाईँले दुनियाँभरको काम पाउनुहुन्छ, तर तपाईँकोमा त्यो सिप त हुनु पऱ्यो पहिला। त्यो तपाईँकोमा एउटा रिक्वायरमेन्ट जो हुन्छ यहाँ होइन, मिनिमम तपाईँको कमसेकम एउटा ग्रेजुएसन लेभलमा गरेर आउनुहोस्, सर्टिफिकेटहरू बोकेर आउनुहोस्। त अब यो जो कमेन्टमा मलाई पठाउनु भएको छ लेखेर, त त्यो सिचुएसनमा तपाईँहरू आफूलाई अलिकति हालेर सोच्नुहोस् कि यस्तो कम पढालेखा र अब उसकोमा के के क्वालिटिजहरू छ, त्यस्तो अवस्थामा तपाईँहरू आएर कति ठुलो मुसिबतमा पर्ने तपाईँको चान्सेसहरू हुन्छ है साथीहरू। त अब यो एउटा तपाईँले एउटा मतलब लेसन भनौँ न एउटा होइन, तपाईँले एउटा अब सबक भनौँ कि तपाईँहरू आउनु त्यस्तो तपाईँको प्लान छ भने साथीहरू अलिकति आफूलाई डेभलप गरेर आउनुहोस्, अलिकति आफूलाई त्यो लायक बनाएर आउनुहोस्, सिपहरू सिकेर आउनुहोस् दुई चारवटा। त साथीहरू, आजको यो सानो एउटा भिडियोमा अब तपाईँलाई म एउटा वार्निङै भनौँ, एउटा चेतावनी नै तपाईँलाई म दिँदैछु कि माने त्यस्तो मतलब खराब अवस्थामा चाहिँ नआउनुहोस्। एकदमै अब तपाईँमा केही ट्यालेन्ट छैन, केही सिप छैन तपाईँकोमा, क्लास 9 मात्रै तपाईँ पास गरेर आउनुहुँदैछ है, त यो एकदमै तपाईँको आपत्तिजनक तपाईँको स्थिति तपाईँले हुनसक्छ यहाँ आएर। अब मेरो तर्फबाट त शुभकामना यही छ, मेरो तर्फबाट प्रार्थना यही छ कि अब छिटोभन्दा छिटो उसले काम पाओस् र अब उसले आफ्नो अब कमाइको पट्टि लागेर आफ्नो लाइफ यहाँ सुरु गरोस् भनेर है। अब त साथीहरू, यो भिडियोमा यति मात्रै, र उम्मिद गर्छु कि अब यो सानो आजको भिडियोको माध्यमबाट जे जे मैले तपाईँलाई भने, तपाईँले अब चेतावनी नै तपाईँ सम्झिनुहोस्, त्यो चिजहरू तपाईँले आफ्नो दिमागमा राखेर, आफूले ध्यानमा राखेर तपाईँ आउनुभन्दा अगाडि आफूले प्रिपेयर गरेर तपाईँ आउनुहुन्छ र राम्रो एउटा तपाईँले लाइफ तपाईँले यहाँ एचिभ गर्नु सक्नुहुन्छ। त साथीहरू, अब केही तपाईँको जिज्ञासाहरू छ भने, केही तपाईँको प्रश्नहरू छ भने सिक्युरिटीको जबको सम्बन्धित त तपाईँले मलाई कमेन्ट गरेर सोध्नु होला, जस्तो यो दाइले मलाई सोध्नुभयो है। मेरो तर्फबाट अब हमेसा यही प्रयास हुन्छ र मेरो यो एउटा मोटिभ यही हो कि तपाईँहरूको जब यहाँ आउनुहुन्छ त तपाईँ एउटा राम्रो स्थिति होइन, राम्रो समयमा तपाईँ यहाँ आउन सक्ने र राम्रो जग्गामा आउन सक्ने। ल त तपाईँको छोराले धेरै धेरै मेरो शुभकामना, बेस्ट अफ लक, र भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय गोर्खा।